मलाई चाहिँ सोधिराख्नु भएको हुन्छ कि भ्लग चाहिँ कसरी गर्छ भन्नुहुन्छ नि त। गर्मी कस्तो क्या, आम्मा पानी आइरहेको छ। अनि म चाहिँ भ्लग चाहिँ यसरी गर्छु, हातैले गरिरहेको हुन्छु। ठ्याक्कै यही हो मेरो चाहिँ पोजिसन, यही हो, यसरी नै गर्ने हो हातले नै टक्क। तपाईँहरू पनि यसरी नै गर्नु होला, ग्याम्बल स्याम्बल केही चाहिँदैन कि, टक्क राख्ने हो अनि टक्क। मेरो चाहिँ यही तरिका हो भ्लग गर्ने तरिका चाहिँ यही मेरो है। यसरी नै गर्छु म चाहिँ, यसरी नै गरिरहेको हुन्छु। यस्तै हो मेरो चाहिँ भ्लग गर्ने तरिका। आज चाहिँ लिटरली नै साइकलको अपरेसन गर्ने बेला भएको छ हेर्नु है, पुरा हावा गयो होइन। अब त्यही हो, अब अहिले यसको अपरेसन हुन्छ। अहिले यसलाई लगेर जाँदैछु म। सो त्यही हो, कस्तो के हुन्छ है तपाईँहरूलाई म देखाउँछु नि। नमस्ते, पसिना हेर्नु न पसिना। सो नमस्ते, जति पनि मेरो युट्युब फ्यामिली प्लस तपाईँहरू सबैमा मेरो एकदमै धेरै नमस्ते भन्न चाहन्छु। सो आज फेरि नयाँ भ्लग है, नयाँ साँझ नयाँ भ्लग। आज भ्लग स्टार्ट गरेँ मैले फेरि पनि अर्को भ्लग है। अनि सो आज चाहिँ फेरि तपाईँको अति नै ब्याड न्युज छ क्या। मेरो यो साइकल छ नि, यो साइकलको चाहिँ तपाईँको पम्चर भएको छ। अनि यसलाई पम्चर बनाउनलाई चाहिँ तपाईँको यसलाई अब हस्पिटलमा जोइन गर्नु छ। अनि अर्को यहाँ हेर्नु कार्टुन, तपाईँको पहिला भएन नि त, अब पहिला अब कुखुरा आएन, चिकन आएन, आज चाहिँ आउने नै मतलब ल्याउँछु नै भन्ने प्लानिङमा हिँडिरहेको छु। अनि आज ब्यागमा चाहिँ के छ भन्नुहुन्छ होला, ब्यागमा चाहिँ मेरो पक्नु यहाँ, ब्यागमा चाहिँ मेरो कहाँ हो फेरि, ब्यागमा चाहिँ मेरो ए यो पम्प छ है, हेर्नु है, पम्प पनि साथमा लिएर हिँडिरहेको छु क्या, किनकि यसको ननस्टप हावा जान्छ नि त। अनि पम्प पनि साथमा लिएर आइरहेको छु। सो त्यही हो, अब आज म तपाईँहरूलाई बाटोको चाहिँ सायद भिडियोहरू देखाउँदिनँ, किनकि छिटो छिटो जानुपर्ने हुन्छ नि त, मेरो हावा निस्किहाल्छ साइकलको। सो त्यही हो, आज अब यस्तै यस्तै छ है, के हुन्छ तपाईँहरूलाई देखाउँछु नि भरे है। गर्मी हेर्नु न, गर्मी कस्तो भइरहेको छ, यस्तो भगायो नि साइकल आज, आम्मामा। सो म आइपुगेको छु है दोकान। अब यहाँनिर हाम्रो व्यवस्था हुन्छ अहिले। त्यस दुईचोटि हानेँ नि त मैले पम्प, बाटोमा आउँदा आउँदै पनि हानेँ, अझै पनि निस्किन आँटेछ है। अब यसलाई पम्चर फेरेर चाहिँ म जानुपर्ने हुन्छ। यस्तो गर्मी भएको छ है तेरिका। मैं थोड़ा थोड़ा ब्लॉग करता हूँ ना, इसलिए म चाहिँ यहाँ मेरो साइकल यहाँ भइरहेको छ हेर्न है, लास्टै तनावमा क्या। हेरौँ अब के हुन्छ, तनाव भइरहेको छ। दादाले मेरो काम गरिदिइराख्नु भएको छ। सो अब हेरौँ, अहिले आइसियुमा छ क्या मेरो साइकल चाहिँ। हेरौँ अब कस्तो के हुन्छ, तनाव छ नि त, त्यो खतरा छ नि त। कसले भने जस्तो नआउने आइहालेँ है। अनि अब अस्ति पनि आएको थिएँ, त्यहाँनिर झन्डा पाएन है। अब हेर्छु झन्डा पाउँछु कि पाउँदैन, नेपालको झन्डा पायो भने लगेर जान्छु। अगाडि नेपाली फेन्सी पसल छ है, अस्ति।
पनि आएको थिएँ नि त। अब जति पनि पहिला अब अगाडिको भिडियो हेर्नु भएको छ उहाँहरूलाई त थाहा छँदैछ। म हेर्छु अहिले पाउँछ पाउँदैन है। म चाहिँ यहाँ आउनु पर्ने लिटरली बब्बालमा भइरहेको रहेछ त, खतरा भइरहेको रहेछ। म आउँदा आउँदै टक्क है साइडमा पाइरहेको रहेछु म त।
झरे गोटी झर्ला, ए नबजाउ ए मादलु झरे गोटी झर्ला, 100 रुपियाँ नझरे पनि 500 रियाल झर्ला, आधी खोला उडेर आयो मायाले आधी खोला उडेर।
आज पनि पाएन यार, अर्को हप्ता आउँछ भन्नु हुँदैछ। अर्को हप्ता आउँछ?
अर्को हप्तासम्म आउँछ, अर्को हप्ता नभए 2 हप्तापछि आउँछ।
अच्छा, त्यही त अस्ति पनि आएको थिएँ भएन, अनि आज पाउला भनेर आएको भएन। त्यस्तो दुःख लाग्यो, अब के गर्नु है। रमाइलो भइरहेको रहेछ क्या। आज पनि भएन, ब्याड लकै भयो।
मादल राम्रो क्या राम्रो साउदीमा लैजाऊ सिस्नो हिमाल, मादल राम्रो क्या राम्रो साउदीमा लैजाऊ सिस्नो हिमाल, यहाँ बसे गाह्रो पर्छ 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 लैजाऊ सेती हिमाल, यहाँ बसे गाह्रो पर्छ लैजाऊ सेती हिमाल, यहाँ बसे गाह्रो पर्छ लैजाऊ सेती हिमाल।
ल है
यहाँ बसे गाह्रो पर्छ लैजाऊ सेती हिमाल, यहाँ बसे गाह्रो पर्छ लैजाऊ सेती हिमाल, यहाँ बसे गाह्रो पर्छ लैजाऊ
सेतुमाला सेतुमाला। झन्डा कहिले आउँछ नेपालको?
झन्डा आउनु त रेडी छ सामान चाहिँ, अब अलिक केही दिनमा।
हजुर त्यही त, म अस्ति पनि एकचोटि आएको थिएँ क्या।
कस्तो स्ट्यान्ड झन्डा चाहियो कि अर्कोमा?
ठुलै एउटा ठुलै खालको
ए ठुलो फ्ल्याग छ, आउँछ।
हो है, एक हप्ताभित्रमा आउँछ।
ए आउँछ।
हुन्छ, धन्यवाद, खुसी लाग्यो है। म चाहिँ हल्का यसो भ्लगहरू बनाउँछु छोटो छोटो, केही म भन्छु नि तपाईँलाई अहिले, केही मुस्किल त छैन नि?
ओके हजुर, आउनुभयो। ओके, के नाम छ हजुरको? एकदम खुसी बिन्दास हजुर आएर।
केही भन्नु न त अब यसो साउदीमा।
धन्यवाद सम्पूर्ण हजुरको भ्लगमा जति पनि साथी हुनुहुन्छ, टिकटकमा साथीभाइ हुनुहुन्छ, सम्पूर्णले चाहिँ लाइक कमेन्ट फलो गरिदिनु होला, subscribe.
हजुर, oh thank you, thank you, thank you,
र हाम्रो नेपाली फ्यान्सीलाई जतिले पनि Saudi Arab Dammam सिकु गार्डनमा जतिले पनि थाहा छ सबैजनाले welcome गर्नुहोस् र आउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, आफ्नै घर सम्झिनुहोस्।
thank you,
नेपालीको यो चाहिँ भेटघाट एउटा साझा चौतारी हो है, fancy मात्रै नभए पनि।
thank you, धन्यवाद धन्यवाद धन्यवाद।
भलो पनि गरिदिनु
नमस्ते, हजुरको कहाँ पऱ्यो हजुर?
हाम्रो सल्यान, ल भलो गरिदिनु।
ल है, ल ल ल, ओ my, ल है ल,
हजुर, मेरो सल्यान बागचौर नगरपालिका वडा नम्बर 9 बस्ने एउटा यहाँ मौरी अरे है।
ओके, आफ्नो केयर गर्नु होला। नमस्ते अङ्कल, नमस्ते। कहाँ पऱ्यो हजुर तपाईँको?
मेरो घर नवलपुर जिल्ला है। मेरो प्रदेश चाहिँ नि प्रदेश 4 है।
नवलपुरतिर।
ल नगइदिन्छु सर, म नदिन्छु
दाइ तपाईँको?
गैँडाकोट घर।
नमस्ते दाइ, दाइ दाइ
ल ल ल म नदिन्छु हजुरहरूको रमाइलो मगाइदिन्छु।
तपाईँको मिडियामा यहाँ आउनुहुन्छ है।
हजुर।
ल ल बजाइदिनु बजाइदिनु बजाइदिनु
ल बजाइदिन्छु, म नदिन्छु होइन।
ल नि त, ल नि त, ल।
बजाउनु बजाउनु।
ल हुन्छ फेरि है सबैलाई।
दाइ दाइ कस्तो दामी लाग्यो, thank you दाइ, दामी गाइदिनु भयो है।
ल thank you so much. ल म चाहिँ नेपालगञ्ज वडा नम्बर 4 खजुरा 1 नम्बरबाट आएको छु म साउदी अरेबियामा। ल सबैलाई यो नेपाली फ्यान्सी पसलमा आइदिनुको लागि हार्दिक हार्दिक मतलब प्लस हार्दिक मतलब
हजुर हजुर,
कुनै चिजमा पनि हामीलाई कमजोरी हुँदैन है,
राम्रो यहाँ सस्तो सामान मिलाएर हजुरहरूलाई धेरै राम्रो उसमा रेटमा पाइनेछ साउदी अरेबियामा, आइदिनु होला।
मिलाएर लिन्छौँ।
म यति भन्दै
बाई बाई दाइ, बाई बाई। ल हवस् हवस् दाइ, हवस् हवस् दाइ, हवस् हवस् हवस्।
ल सबैलाई धेरै धेरै सम्झना, मिठो मिठो सम्झना छ।
अब चाहिँ लगभग एक हप्ताभित्रमा आउँछ भन्ने कुरा भयो है। अनि त्यही अब म जानुपर्ने हुन्छ, साइकल रेडी, अब साइकल बनाउनु दिइरहेको छु, साइकल रेडी हुन्छ त्यसपछि निस्किन्छु है। अनि म चाहिँ अब कुखुरा लिन जान्छु। साइकल अब एकछिन हेरौँ, अब बन्दैछ, एकछिनपछि बन्छ। अनि कुखुरा ल्याउँछु म यहाँबाट, त्यसपछि रुममा जान्छु। पाउने चाहिँ अगाडि हो है। अनि कस्तो क्या अब मेरो साइकल बिग्रियो नि त, म त 2 दिन भातै नखाएको क्या, कस्तो टेन्सन भयो नि त नि। आम्मामा यार, अब यताउता हिँडिराख्ने मान्छे बानी होइन, अनि साइकल बिग्रिँदा त टेन्सन हुँदैन त। अनि लास्ट टेन्सन भयो, तर आज त्यसको पनि उपचार भइरहेको छ। अनि यहाँ हेर्नु न है, अस्ति भएन, अनि आज चाहिँ म छिट्टै बेलैमा आएको छु क्या, आज चाहिँ छिट्टै आएको छु क्या। हेर्नु है, अहिले भिडै छैन क्या, यस्तो छिटो आएको छु। अब हेरौँ कस्तो के हुन्छ। अहिले चाहिँ हेर्नु न है, भिडै छैन क्या, म बेलैमा आएको नि त, त्यही भएर। हेर्नु न भिड चाहिँ हुनु चाहिँ हुँदै नै छ है। अब एकछिनपछि आउँछु म, यसो घुम्छु एकछिन। आज त लास्टै गर्मी छ आमामा, 45 थियो अरे आज गर्मी। यस्तरी हो जस्तो पनि लाग्छ। म यसो नै घुम्छु यस्तो बोकेर। सुरु हुँदैछ, सुरु हुँदैछ। अब चाहिँ फेरि अब चाहिँ म लान्छु नै होला, अब एकछिन यसो बुझेर टक्कसँगले। यो चाहिँ मेरो 3 पिस सबै रेडी हुँदैछ है। यहाँमा 3 पिस दादा, 1 2 3 पिस रेडी हुँदैछ। अब चाहिँ म निकाल्ने भयो नि त 3 पिस। म चाहिँ आइरहेको थिएँ है, तिर यहाँ नेपाली आन्टी छ, आन्टी भन्छु कि दिदी भन्नु तपाईँलाई?
मलाई हजुरआमा
हावा नबोल्नु। अनि त यहाँ नि त कहाँ पऱ्यो दिदी तपाईँको घर?
सुनसरी।
अलिक मजाले बोल्नु, अलिक यता फर्किनु न, लजाएर हुन्छ
लजाएर हुन्छ र अलिक साह्रो भन्नु न सुनसरी। सुनसरी हो कि भाइ? सुनसरी।
हो। अनि कति भयो त तपाईँ आउनुभएको? राम्रै होला नि त। यता यता हेर्नु न यता। ल मलाई आ यहाँ मेरो दिदीलाई चाहिँ लिम्बू भाषा पनि बोल्नु आउँदो रहेछ, बोल्नु त लु। तपाईँको घर कता हो भन्नु त लिम्बू भाषा त कि भन्नु न भन्नु।
I am Sunsari भनेको।
तपाईँ त लिम्बू हो कि क्या हो?
I am Sunsari, माइती घर ताप्लेजुङ भन्नु।
ताप्ले, तपाईँ ताप्लेजुङ कि
मेरो घर चाहिँ
भनेको चाहिँ के हो?
नानी नानी भाइ भनेको नानी बच्चा छ भनेको।
Why why. भेना चाहिँ लिम्बू हुनुहुन्छ क्या?
ताप्लेजुङकै हो देउलिङ।
ताप्लेजुङ कता हो?
उङ्लिङ।
फुङलिङमा। अनि घरमा नानी बच्चाहरूलाई के भन्नु न त?
केही भन्नु छैन।
यता हेरेर भन्नु न। ल भेना हुनुहुन्छ कि हुन्न भेना चाहिँ?
मिस you होइन, त्यही
अलिक मजाले भन्नु न, सबैले कति मजाले भन्छन् मिस छोरीलाई छोरालाई।
मिस you भन्ने हो त्यही। छोरा चाहिँ एउटै हो।
मजाले पढ भन्नु न त यसो भए।
मजाले बस्नुहोस् होइन,
ल ल ल,
राम्ररी बस्नुहोस्, राम्ररी काम गर्नुहोस् होइन, त्यही हो, अरू केही छैन।
आफ्नो केयर गर्नु होला।
बाबा आन्टीको आशीर्वाद छ होइन।
जाने अब हल्ला हेर्नु, भिड हेर्नु, भिड सुरु भयो नि त, भिड पनि सुरु भइरहेको छ। त्यो जो रमाइलो भयो। अब म रुम जान्छु, रुम गएर व्यवस्था गर्नुपर्ने हुन्छ। मेरो सामान चाहिँ यता छ, 3 पिस छ नि त, लास्टै भारी छ। अब हेरौँ कसरी लाने हो, त्यो पनि थाहा छैन। त्यो त्यही हो, अब फेरि भेट्नुपर्छ अहिले। लास्टै भारी पो हुँदो रहेछ त यहाँ, हेर्नु न है। आमामा यत्रो छ हेर्नु न है। तपाईँको यहाँनिर एउटा 3 किलो भनेपछि 3 3 9 किलो छ। यस्तो कोप्चामा लगेर गइरहेको छु। जान्छ अगाडि, साइकल अगाडि छ नि त। ए तल झुन्डाउनु त लास्टै गाह्रो भयो नि त, त्यही भएर हेर्न टाउकोमा बोकेर हिँडिरहेको छु यहाँ। के गर्नु अब, लास्टै भारी छ। अब साइकलमा त खोइ जान्छ जाँदैन थाहा छैन, अब सोच्नै पर्ने हुन्छ क्या। हेरौँ अब साइकलको अवस्था पनि कस्तो के छ अहिले, अगाडि पुग्छु।
लास्टै भारी छ हेर्नु आम्मामा। तेरिका रात पनि पऱ्यो हेर्नु न, यस्तो थकायो नि आज यो तिनवटा मुर्गीले कुखुराले। आम्मामा हेर्नु न, झरेको झरे गर्छ। यहाँ छ, पुग्नु अगाडि धेरै छ जिन्दगीमा। त्यसै पहिल्यै दुःख भन्नुपर्छ क्या, यति गाह्रो भयो नि मलाई यो ल्याउनुलाई, कसम होला। एक त कार्टुन च्यात्यो नि त, कार्टुन च्यात्यो, त्यही भएर यस्तो प्रब्लम भयो क्या आम्मामामा त। सो त्यही हो, अब आज यस्तै भयो। बाटोमा खासै तपाईँहरूलाई देखाउनु केही सकिनँ, किनकि अब यिनीहरूले लास्टै दुःख दियो नि त। तिनवटा छन् अनि हातले पक्र्दै ल्याएको क्या, अहिले भर्खर कुदाएको साइकल त कुदाउनै पाइनँ नि त। अनि कार्टुन च्यातेर है लास्टै टेन्सन गरायो नि त यिनीहरूले। अनि सो त्यही हो, अब म पनि अब रुम पुग्छु है। बाटोमा आज म तपाईँहरूलाई केही पनि देखाउँदिनँ, किनकि म सक्ने मोडमै छुइनँ, किनकि लास्टै अप्ठ्यारो भयो नि त, त्यही भएर पनि। सो त्यही हो, अब तपाईँहरूसँग रुममै भेट्छु म है। अनि आज कस्तो के हुन्छ भरे रुममा देखाउँछु तपाईँलाई है। लास्टै गाह्रो बनायो है आम्मामा यिनीहरूले त। यहाँ हेर्नु न कसरी बसिरहेको छ, त्यही हो, आनन्दले बसिरहेको छ यिनीहरू त क्या। गाह्रो त मलाई छ नि त। सो लिटरली म पनि घरमा रुममा आइपुगेँ। हेर्नु न आम्मामा यस्तो तनाव दियो यिनीहरूले यार। हेरौँ यहाँ 3 पिस आएको छ आज है। बाघ आम्मामा हेर्नु न यहाँ, बाघ बाघ। ओ my God, हेर्नु न है कत्रो कत्रो छ हेर्नु त। ओस झनै मारो यार यिनीहरूले त। आम्मामा घर हेर्नु, पसिना हेर्नु कस्तो भएको छ, मरेर आइपुग्यो क्या म। आम्मामामामा हेत्तेरिका यार। यहाँ हेर्नु 3 पिस छ है। अब आज यिनीहरूको व्यवस्था हुन्छ। त्यत्तेरिका भाग भाग भाग, उता जा उता जा। हेर्नु न आम्मामा यस्तो गर्मी यार, त्यत्तेरिका यार। सो त्यही हो, कार्टुन हेर्नु, कार्टुन च्यातेर च्यात्यो नि त, कार्टुन च्यात्यो क्या। अनि आम्मामामा यस्तो गाह्रो बनायो हुन्छ नि गर्मीले। आम्मामामा पसिना हेर्नु त कस्तो छ गर्मी। यस्तो गर्मी त नहुन्थ्यो होला कि, तर के भन्छ साइकल मैले कुदाउन पाइनँ नि त, अनि त्यही भएर यहाँ अँध्यारो छ होइन। यिनीहरूलाई थुनेर यहाँ भित्र राखिदिउँ। आम्मामा चाबी अब रुम खोलौँ है। त्यो चाहिँ मेरो रुम हो। हेत्तेरिका यार, रुम पनि कस्तो हालतमा होला क्या अहिले। अनि टाढे यो चाहिँ मेरो बेड हो, कस्तो देखिरहेको छ त। यो चाहिँ मेरो बेड है, म चाहिँ यहाँ सुत्छु। यो मेरो अब के भन्नु मेरो रुम हो। आम्मामा यस्तो गर्मी है। अब अलिकति रेस्ट गर्छु अनि त्यसपछि भ्लग इन गर्छु। सो त्यही हो, लास्टै गर्मी भयो है। मैले कपडा सपडा सब खोल्थेँ। अनि त्यही हो, आज यस्तै यस्तै भयो। अनि तपाईँहरूलाई साइकल बनाएँ है, साइकल बिग्रिएको थियो, साइकल बनाएँ। अनि मुर्गी पनि लिएर आएँ, 3 पिस कुखुरा लिएर आएँ। अनि अब आज खासै त्यस्तो मजाले खिच्न पाइनँ नि त, लास्टै तनाव भयो नि त साइकलमा, अब अलिकति गाह्रो भयो। सो त्यही हो, अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है। अनि जति पनि नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि मिठो कमेन्ट गर्नु होला तल है, कमेन्ट गरिदिनु होला, अब के के सुधार यताउता भनिदिनु होला। अनि त्यही हो, अब माया गरिदिनु होला, माया गरिदिनु भएको छ है भन्दै अब आजलाई यति नै हो भ्लग, अब आज यहीँ इन्ड गर्न चाहन्छु। सो अब अर्को भ्लगमा भेट्ने बाचाको साथ जय नेपाल, सी you again.